2024 T20 world cup पछि नेपाल क्रिकेट टिममा धेरै चेन्जहरू देख्न पायो। अस्ट्रेलियन कोच स्कोट लो नेपालको कोचिङको लागि आए। टियुको ग्राउन्डमा फ्ल्यास लाइटहरू जोइन भए, टेबल कुर्सीहरू सबै थोक लाग्यो। त्यसै गरी नेपाल प्रिमियर लिग सुरु भयो। हिजोसम्म नेपालको प्लेयरहरू आफ्नो पैसाले क्रिकेट खेल्न जाने प्लेयरहरूले लाखौँ रुपियाँ सेलेरी पाए, गाडी पाए, कार जिते। नेपाल क्रिकेट फ्यानलाई चाहिँ एकदमै खुसी लागेको थियो। अब चाहिँ नेपाल क्रिकेट टिमले पनि इन्डिया, अस्ट्रेलिया, श्रीलङ्का ठुल्ठुलो टिमलाई चाहिँ टक्कर दिएर खेल्छ र नेपालले पनि एक दिन अस्ट्रेलियालाई जित्छ भन्ने सपना देखेका थिए। र अहिले पनि नेपाल क्रिकेट फ्यानको लागि चाहिँ सपना कायमै छ। अहिले पनि नेपालले ठुल्ठुलो टिमलाई टक्कर दिएर खेल्छ, जित्छ, वर्ल्ड कप आउँदैछ भन्ने सपनाहरू हामीहरूको छ। तर नेपाल क्रिकेट टिमले चाहिँ नेपालको मेन पुरुष टिमले चाहिँ इन्डियाको बम्बईसँग सिरिज राखेको छ। एउटा डिस्ट्रिक्टको टिमसँग चाहिँ नेपालको नेसनल क्रिकेट टिमले सिरिज राखेको छ। त्यो पनि नेपाल क्रिकेट टिमले वर्ल्ड कप खेल्नुभन्दा 15 दिन पहिला चाहिँ इन्डियाको एउटा डिस्ट्रिक्टको टिमसँग खेलेर चाहिँ नेपाल क्रिकेट टिम वर्ल्ड कप खेल्न जाँदैछ। योभन्दा नराम्रो कुरा कहिले पनि नेपाल क्रिकेट टिमलाई परेको थिएन होला, किनभने नेपाल क्रिकेट टिमले एउटा टेस्ट नेसन टिमलाई हराइसकेको छ, वेस्ट इन्डिजलाई हराइसकेको छ टेस्ट नेसनलाई। तर पनि नेपाल क्रिकेट टिम इन्डियाको एउटा डिस्ट्रिक्टको टिमसँग म्याच खेलेर वर्ल्ड कप खेल्न जाँदैछ। किनभनेदेखि नेपालसँग कुनै पनि कन्ट्रीको टिमले चाहिँ खेल्न मानेन, ए टिम पनि दिएन। श्रीलङ्काको ए टिमसँग पनि नेपालले खेल्दैछ, तर नेपालले चाहेको मेन टिमसँग खेल्न हो, तर नेपाललाई कसैले पनि दिएन। र नेपाल क्रिकेट टिमले इन्डियाको डिस्ट्रिक्ट टिमसँग मुम्बईसँग 2 म्याच खेल्नेछ T20 world cup भन्दा अगाडि। यता हाम्रो वुमेन्स क्रिकेट टिमको कुरा गर्दाखेरि आज 100 रनले हारेको छ साथीहरू। 99 रनले चाहिँ आयरल्यान्डसँग हारेको छ। यो पनि टियु ग्राउन्डमा, नेपालकै ग्राउन्डमा नेपालको वुमेन्स क्रिकेट टिमले चाहिँ 100 रनले हारेको छ। एकदमै यहाँ कस्तो पर्फर्मेन्स हो, त्यो पनि टियुको ग्राउन्डमा, के अन्त गएर भए पनि अलग कुरा। त्यसै गरी नेपाल क्रिकेटको वुमेन्स टिमले चाहिँ 5वटा प्र्याक्टिस म्याच पनि खेलेको छ बाहिरबाट आएको विदेशी टिमहरूसँग, तर नेपालले एउटासँग जित निकाल्न सफल भएको छ, 4वटा म्याच हारेको छ प्र्याक्टिसमा पनि। के नेपालकै ग्राउन्डमा नेपालको वुमेन्स टिमले यस्तो पर्फर्मेन्स गरेको छ। नेपालको नेसनल पुरुष टिमले चाहिँ इन्डियाको डिस्ट्रिक्टसँग म्याच खेलेर चाहिँ वर्ल्ड कप खेल्न जाँदैछ। नेपाल क्रिकेट टिमको यो एकदमै खराब भइराखेको छ, एकदमै खराब पर्फर्मेन्स चलिराखेको छ। नेपालको मेन टिमको पनि खराब पर्फर्मेन्सको कारणले नै कुनै पनि कन्ट्रीले मेन टिम नदिएको। नेपाल क्रिकेट टिमको महिला टिमको लागि पनि पुरुष टिमको लागि पनि लास्ट चान्स रहेको छ। महिला टिमको लागि वर्ल्ड कप क्वालिफायर गर्ने, त्यसै गरी पुरुष टिमको लागि चाहिँ वर्ल्ड कपमा गएर राम्रो पर्फर्मेन्स गर्ने। यो भयो भनेदेखि नेपाल क्रिकेट टिम यसै गरी अगाडि बढिरहन्छ, नत्र भने एकदमै गाह्रो छ साथीहरू। किन गाह्रो छ भनेदेखि प्लेयरहरूलाई लाखौँ रुपियाँ सेलेरी कहाँबाट आउँछ? नेपाल क्रिकेट बोर्डबाट। नेपाल क्रिकेट बोर्डसँग कहाँबाट पैसा आउँछ? एनपिएल भयो नेपालमा, त्यसै गरी आइसिसीले केही पैसा दिन्छ नेपाललाई, गभर्मेन्टले अलिकति सपोर्ट गर्छ, त्यहाँपछि नेपालको प्लेयरहरूलाई सेलेरी मिल्ने हो। नेपालमा एनपिएल सुरु भएर नेपालको प्लेयरहरूले राम्रो सेलेरी पनि पाए, त्यसपछि कार बाइक जिते, राम्रो पैसा पनि पाए नि त। त्यस्तो एनपिएल जस्तो नेपालमा पहिला पनि भइसकेको छ। वेस्ट इन्डिजका क्रिस गेल आउन लागेका थिए नेपालको लिग खेल्नको लागि। त्यसै गरी नेपालले 2014मा पनि वर्ल्ड कप खेलेको हो। 2014मा वर्ल्ड कप खेलेपछि नेपाल क्रिकेट टिमलाई 10 वर्ष लाग्यो वर्ल्ड कप खेल्नको लागि, 2024मा खेल्यो। त्यसै गरी अहिले जति फेमस छ नेपाल क्रिकेट, त्यति बेला पनि 2014मा नि त्यति नै फेमस थियो साथीहरू। त्यसपछि नेपालको टिमले राम्रो पर्फर्मेन्स गर्न छाड्यो, भइराखेको लिग पनि हुन सकेन, नेपाल क्रिकेट बोर्डसँग पैसा आउन छाड्यो, नेपालको प्लेयरहरूलाई पैसा दिन पनि भएन। त्यो कारणले नेपाल क्रिकेट टिमलाई वर्ल्ड कपमा पुग्नलाई 10 वर्ष लाग्यो साथीहरू। त्यही भएर नेपाल क्रिकेट टिमको यही चान्स हो। अहिले राम्रो पर्फर्मेन्स गरेन यो वर्ल्ड कपमा भनेदेखि नेपाल क्रिकेट टिमको हालत पहिलाको जस्तो नहोला भन्न सकिँदैन। त्यो कारणले नेपालको महिला टिमले पनि र पुरुष टिमले पनि राम्रो पर्फर्मेन्स गर्न एकदमै जरुरी छ। नेपाल क्रिकेट टिमसँग अहिले केही चिजको कमी छैन, नेपाल क्रिकेट बोर्डसँग पनि कमी छैन, किनभने प्लेयरलाई पनि लाखौँ सेलेरी मिलेको छ, एनपिएल भयो त्यहाँबाट पनि पैसा आयो, नेपाल क्रिकेट बोर्डसँग पनि पैसा छ खर्च गर्नको लागि र राम्रो टिमसँग सिरिज हुन पर्ने हो। तर वर्ल्ड कप अगाडि चाहिँ श्रीलङ्काको ए टिम, त्यो त नर्मली भनौँ न, किनभने हाम्रो प्लेयर पनि त्यस्तै छ नि त, ए टिमलाई जित्नै सकेको छैन, श्रीलङ्काले मेन टिम त दिँदैन, त्यो थाहै थियो। श्रीलङ्का ठिकै छ, तर यो मुम्बई क्रिकेट स्टेट भनेर भनेको छ, यो चाहिँ मलाई एकदमै नराम्रो लाग्यो कि हाम्रो नेपालको नेसनल क्रिकेट टिम चाहिँ इन्डियाको गएर इन्डियाले ए टिम दिएको भए नर्मली ठिकठाकै हुन्थ्यो, किनभनेदेखि नेपाललाई मुस्किल पनि पर्थ्यो इन्डियाको ए टिमलाई हराउन। तर यो भएन, यो डिस्ट्रिक्टको टिम पहिला पनि गएर खेलेकै हो, बडौला अर्को के गुजरात यहाँ गएर खेलेकै हो नेपाल क्रिकेट टिमले, अब त मुम्बई। त्यसपछि नेपाल क्रिकेट टिमले T20 world कपमा खासै राम्रो पर्फर्मेन्स गर्न सकेन भने अब गुजराततिर गएर हैदराबादतिर गएर चाहिँ फेरि पनि नेपालले म्याच खेल्ला जस्तो छ साथीहरू। किनभनेदेखि नेपालले वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्यो भने त नेपालले नेसनल क्रिकेट टिमसँग पनि वर्ल्ड कप खेल्न सक्छ, यही वर्ल्ड कपमा इन्डियासँग नि खेल्न सक्छ। त्यसको लागि नेपालले सुपर 8 क्वालिफायर गर्नु पर्यो। नेपाल क्रिकेट फ्यानलाई जति दुःख लागेको छ, हाम्रो नेपालको नेसनल क्रिकेट टिमले चाहिँ इन्डियाको एउटा डिस्ट्रिक्टको टिमसँग म्याच खेल्न पर्ने भयो वर्ल्ड कप अगाडि भनेर, त्यस्तै नै दुःख हाम्रो नेपालको प्लेयरलाई चाहिँ लागेको छ भने नेपालको प्लेयरले राम्रो पर्फर्मेन्स गर्यो भने इन्डियाको मेन टिमसँग पनि यही T20 world cup खेल्न सक्छ के नेपालले, त्यो पोसिबल छ। नेपालले T20 world कपमा 4वटा टिमसँग म्याच खेल्छ पहिलो राउन्डको, नेपालले 3वटासँग जित्नुपर्ने हुन्छ। केही गरी दुईटासँग राम्रो रन रेटले जित्यो भने पनि, दुईटा टेस्ट नेसनलाई हरायो भने पनि नेपाल क्रिकेट टिम सुपर 8मा जान्छ र इन्डियासँग सिरिज हुन्छ, इन्डियासँग T20 world cup खेल्छ।